24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।
दर्शकबिन नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना अन्तिम चरणमा पुगेको छ। मतगणनाको प्रमुख परिणाम हेर्दा प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रको अवस्था ज्यादै खस्किएको देखिएको छ। यी तीनवटा पार्टीहरूको जनमत निकै ठूलो सङ्ख्यामा घटेको देखिएको छ। यी तीन ठूला पार्टीहरूमध्ये पनि नेपाली कांग्रेसको जनमत जुन अनुपातमा घटेको छ त्यसलाई सामान्य रूपमा लिन मिल्दैन। अघिल्लो निर्वाचनको तुलनामा पछिल्लो निर्वाचनमा 5-7% मत घट्नुलाई सामान्य रूपमा लिइन्छ। जब 10% भन्दा बढी मत घट्छ तब ओह्रालोको यात्रा सुरु भएको मानिन्छ। तर यसपटक नेपाली कांग्रेसको जनमत अघिल्लो आम निर्वाचनको तुलनामा 8 लाख अर्थात् 24% घटेको छ। गत आम निर्वाचनमा 95 लाख मत सदर हुँदा नेपाली कांग्रेसले 31,28,000 मत प्राप्त गरेको थियो। तर यसपटक 1 करोड 5 लाख मत सदर हुँदा नेपाली कांग्रेसले पुग नपुग 27 लाख मत प्राप्त गरेको छ। अघिल्लो पटकको जस्तैको अवस्थामा पुग्न नेपाली कांग्रेसले यसपटक कम्तीमा पनि 35 लाख मत प्राप्त गर्नुपर्ने थियो। करिब 8 लाख मत गुम्यो। प्रतिशतको हिसाबले हेर्ने हो भने नेपाली कांग्रेसले अघिल्लो निर्वाचनको तुलनामा 24% भोट घटेको देखिन्छ। नेपाली कांग्रेसको मात्रै होइन, नेकपा एमालेको पनि अघिल्लो आम निर्वाचनको भन्दा करिब 6 लाख भोट घटेको छ। तर यो 6 लाख मध्ये करिब 3 लाख भोट एकीकृत समाजवादीले प्राप्त गरेको छ। एमालेको भोट घट्नुको मुख्य कारण पार्टी विभाजन हो भन्ने कुरा स्पष्ट छ। त्यसैगरी माओवादी केन्द्रको पनि अघिल्लो निर्वाचनको तुलनामा करिब 3 लाख भोट घटेको छ। प्रतिशतको हिसाबले माओवादीले पनि नेपाली कांग्रेसकै हाराहारीमा घाटा बेहोरेको छ। माओवादीले घाटा बेहोर्नुको मुख्य कारण रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका प्रभावशाली नेताहरूले पार्टी परित्याग गर्नु हो। तर नेपाली कांग्रेसको भोट घट्नुको कारण भने ज्यादै खतरनाक छ। नेपाली कांग्रेसका संस्थापन पक्षका नेता गोपालमान श्रेष्ठले घात अन्तर्घातका कारण आफ्नो पार्टीको भोट घटेको दावी गर्नुभएको छ भने इतर पक्षका नेता तथा महामन्त्री गगन थापाले समानुपातिक उम्मेद्वारको सूचीमा अलोकप्रिय अनुहार समावेश भएकोले भोट घटेको दावी गर्नुभएको छ। नेपाली कांग्रेसको समानुपातिक उम्मेद्वारको सूचीमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले आफ्नी श्रीमती आरजू राणाको नाम समावेश गर्नुभएको थियो भने गृहमन्त्री बालकृष्ण खाँडले पनि आफ्नो श्रीमती मन्जु खाँडको नाम समावेश गर्नुभएको थियो। दर्शकबिन, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ प्रमुख राजनीतिक दलहरूको घट्दो जनमत तथा नेपाली कांग्रेसमा उत्पन्न सङ्कटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको रिपोर्ट।
24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।
दर्शकबिन, अघिल्लो आम निर्वाचनमा समानुपातिकतर्फ 95 मत सदर भएको थियो भने यसपटक 1 करोड 5 लाख मत सदर भएको छ। अर्थात् अघिल्लो निर्वाचनको तुलनामा यसपटक 10 लाख मत बढी थपिएको छ। तर अघिल्लो आम निर्वाचनमा 31,73,000 मत पाएको नेकपा एमाले यसपटक जम्मा 27,90,000 मत प्राप्त गरेको छ। अघिल्लो पटक 31,28,000 मत प्राप्त गरेको नेपाली कांग्रेसले यसपटक 26,70,000 मत प्राप्त गरेको छ। अघिल्लो पटक 13,03,000 मत प्राप्त गरेको माओवादी केन्द्रले यसपटक 11,65,000 मत प्राप्त गरेको छ। तर अघिल्लो निर्वाचनमा चौथो शक्तिमा रहेको मधेसवादी दलहरूको भने खासै धेरै मत घटेको छैन। अघिल्लो पटक सबै मधेसी दलहरूको गरी करिब 10 लाख मत रहेको थियो। यस पटक पनि सबै मधेसी दलहरूको मत जोड्दा 10 लाख नागेको छ। अघिल्लो आम निर्वाचनको तुलनामा यसपटक भने सबैभन्दा ठूलो प्रगति गरेको राप्रपाले हो। अघिल्लो आम निर्वाचनको तुलनामा राप्रपाले करिब करिब 100% मत वृद्धि गरेको छ। 5 वर्ष अघिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई घटकले जम्मा 2,84,000 जति मत पाएका थिए। यसपालि राप्रपाले 5,86,000 मत पाएको छ। राप्रपाले अङ्कको आधारमा 3 लाख मत बढाएको छ भने प्रतिशतका आधारमा 103% मत बढाएको छ। त्यसैगरी अघिल्लो पटक अस्तित्वमा नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक 11,30,000 मत कटाएको छ। अघिल्लो पटक अस्तित्वमा नरहेको एकीकृत समाजवादी पार्टीले करिब 3 लाख मत पाएको छ। त्यसैगरी नयाँ पार्टीहरूमध्ये जनमत पार्टीले करिब 4 लाख, नागरिक उन्मुक्ति पार्टीले करिब 3 लाख मत प्राप्त गरेका छन्। ठूला पार्टीहरूले गुमाएको मतहरू कुन कुन नयाँ पार्टीले के कसरी हासिल गरे त भन्ने विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ ठूला पार्टीहरूले गुमाएको 16 लाख मतका सन्दर्भमा यो छोटो चर्चा।
यस पटकको निर्वाचनमा नेपालका तीनवटै ठूला दल नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले समानुपातिकतर्फ अघिल्लो पटकको तुलनामा 16.5 लाखभन्दा बढी मत गुमाएका छन्। ठूला दलहरूले प्राय निर्वाचनमा एक अर्काको मत तान्ने गर्छन्। यसरी मुख्य प्रतिस्पर्धीको मत तानेर आफू ठूलो हुन्छन्। तर यसपालिको चुनावमा यी तिनै दलको मत नयाँ दलले लगेका छन्। परिणामस्वरूप यी तिनैवटा दल दुब्लाएका छन्। अहिलेसम्म समानुपातिकतर्फ 1,04,20,000 मत सदर भएको छ। यो मत 5 वर्ष अघिभन्दा धेरै हो। त्यो बेला 95,44,779 मत मात्र सदर भएको थियो। समानुपातिकको थोरै मत गणना अझै बाँकी भएकाले दलहरूको मत केही थपिनेछ, तर अहिले दलहरूले पाएको प्रतिशतमा खासै धेरै परिवर्तन आउने छैन। यसपालि मतदाता सङ्ख्या नै बढेकाले जम्मा सदर मत पनि धेरै भएको हो, नत्र यसपालि 5 वर्ष अघिको तुलनामा खसेको मत प्रतिशत भने कम छ। अब कुन कुन दल कति दुब्लाएर यी दलहरूले पाउने त्यो सम्भावित मत यसपालि कस कसले लगे विस्तारमा हेरौँ। यसपालि समानुपातिकतर्फ सबैभन्दा धेरै मत नेपाली कांग्रेसले गुमाएको छ। 5 वर्षअघि 2074मा कांग्रेसले जम्मा सदर मतको 32.77% पाएको थियो। यसपालि पनि कांग्रेसले कम्तीमा यो प्रतिशत कायम राख्न सकेको भए 34,14,000 मत ल्याउँथ्यो, तर उसले 26,60,000 मत मात्र ल्याएको छ। अर्थात् उसले 7,54,000 मत गुमाएको छ। एमाले 5 वर्ष अघिको चुनावमा सदर मतको 33% ल्याएको थियो। यसपालि पनि त्यति नै प्रतिशत कायम गरेको भए एमाले 34,38,000 मत ल्याउँथ्यो। उसले यसपालि 27,88,000 मत मात्र पाएको छ। अर्थात् 5 वर्ष अघिको तुलनामा यसपालि 6,44,000 मत गुमाएको छ। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रले पनि यसपालि उल्लेख्य मात्रामा मत गुमाएको छ। 5 वर्षअघि माओवादी केन्द्रले सदर मतको 13.65% पाएको थियो। यसपालि पनि त्यति प्रतिशत कायम राखेको भए 14,22,000 मत आउने थियो, तर माओवादी केन्द्रले 11,62,000 मात्र पाएको छ। यसरी माओवादी केन्द्रले पनि 2,60,000 मत गुमाएको छ।
24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।
दर्शकबिन, विगतका चुनावलाई विश्लेषण गर्दा साबिकका दलहरूले नै एक अर्काको मत खोस्ने गरेको देखिन्थ्यो, तर यसपटक अलि पृथक अवस्था देखिएको छ। तराईको मधेसी बाहुल्य क्षेत्रको अवस्था, राजधानी काठमाडौँ लगायत मुख्य सहरी क्षेत्रको अवस्था र ग्रामीण क्षेत्रको अवस्थामा भिन्नता देखिएको छ। त्यसैले प्रमुख दलहरूको मत कसले खोसे भन्ने प्रश्नको उत्तर प्राप्त गर्नका लागि मधेसी बाहुल्य क्षेत्र, राजधानी काठमाडौँ लगायत मुख्य सहरी क्षेत्र तथा ग्रामीण क्षेत्रको रुझानलाई बेग्ला बेग्लै विश्लेषण गर्नु जरुरी रहेको छ। गत आम निर्वाचनमा नयाँ दलहरूका रूपमा उदाएको साझा विवेकशील पार्टीले करिब 3 लाख भोट ल्याएको थियो, तर यसपटक 10,000 भोट पनि कटाउन सकेन। साझा विवेकशीलले ल्याएको त्यो भोट राजधानी काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रको थियो, तर यसपटक साझा विवेकशील पार्टीका अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरी हलो चिन्ह लिएर उम्मेद्वार बन्नुभयो, जसको लाभ राप्रपाले लियो। यति बेला साझा विवेकशीलले प्राप्त गरेको 2.75 लाख भोटमध्ये आधा भोट यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले लियो भने बाँकी भोट राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको देखिन्छ। दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले गुमाएका 16 लाख मतको सन्दर्भमा यो चर्चा।
2074 सालको आम निर्वाचनमा मधेसका दुई ठूला दल अहिलेका जसपा र लोसपाले जम्मा सदर मतले 9.86% मत ल्याइएका थिए। यसपालि मधेसमा जनमत पार्टीका रूपमा सीके राउत नेतृत्वको नयाँ दल र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी जन्मिएका छन्। यी दुई दलको उदयले खास गरी लोसपाको मत घटाइएको छ। यी चारवटा मधेसी दलको मत प्रतिशत जोड्दा यसपालि करिब 11% हुन आउँछ। अर्थात् 5 वर्षअघि दुईवटा मधेसी दलले जम्मा 9,82,000 मत ल्याइएका थिए भने यसपालि चारवटा मधेसी दलले करिब 12 लाख मत ल्याइएका छन्। मधेसी दलको जनमतलाई अन्य कुनै पनि गैर मधेसी दलले खोसेको देखिन्न, किनकि मधेसी दलहरूले प्राप्त गरेको जनमत यसपटक पनि घटेको छैन। त्यसैगरी ठूला तीन दलको मत मधेसी पार्टीले खोसेको पनि देखिन्न। तीन दलले गुमाइएको 16.5 लाख बढी मत यसपालि मुख्य गरी चारवटा नयाँ दलले लगेको देखिन्छ। यसको सबैभन्दा ठूलो हिस्सा यसपालि उदाइएको राष्ट्रिय स्वतन्त्र पार्टीले लगेको देखिन्छ। यो दलले यसपालि 11,24,000 मत ल्याइएको छ। तीन दलका मतको दोस्रो ठूलो हिस्सा राप्रपाले लगेको देखिन्छ। 5 वर्ष अघि राप्रपाका दुई घटकले जम्मा 2,84,000 जति मत पाएका थिए। यसपालि राप्रपाले 5,86,000 मत पाएको छ, अर्थात् 3 लाख मत बढाइएको छ। राप्रपाको बढेको यो 3 लाख मध्ये 1.5 लाख तत्कालीन साझा विवेकशीलको हो भने बाँकी 1.5 लाख कांग्रेस, एमाले र माओवादी केन्द्रको हो। हुन त गत आम निर्वाचन बाहेक त्यस अघिको आम निर्वाचनलाई हेर्ने हो भने राप्रपाको मत जहिले पनि 5 देखि 16% सम्म रहेको देखिन्छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी र पश्चिम तराईमा उदाइएको नागरिक उन्मुक्ति पार्टीले पनि 2,94,000 र 2,72,000 मत ल्याइएका छन्। यी दुवै नयाँ दल हुन्। यसरी राजस्वपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीले पाइएको मत र यसपालि राप्रपाले थपेको मत जोड्दा झन्डै 20 लाख पुग्छ। यी दलले मुख्य तीन दलको भागबाट 16.5 लाख मत र अरू छरिएको 3.5 लाख मत लगेको देखिन्छ। 24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।
दर्शकबिन, नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको मत जुन अनुपातमा घटेको छ त्यसलाई गहिरिएर विश्लेषण गर्ने हो भने यी पार्टीका निम्ति ज्यादै कहाली लाग्दो सङ्केत हो। पहिलो कुरा त 100% हिसाबले भन्नुपर्दा ज्यादै धेरै मत घटेको छ। दोस्रो कुरा जनमत घटेको छ, त्यो मत युवाहरूको हो। यसपटक थपिएका नयाँ मतदातामध्ये करिब 80%ले कांग्रेस, एमाले र माओवादी केन्द्रलाई मत हालेको देखिएन। यो अवस्थालाई रोक्न यी तीन ठूला दलहरूले सकेनन् भने अबको 2-3 वटा चुनावपछि मुलुकको राजनीतिक परिदृश्य अर्कै हुने निश्चित छ।
किनकि नेकपा एमाले अहिले पनि 2052 सालदेखि वितरण थालनी गरिएको वृद्ध भत्तालाई भजाएर भोट लिइरहेको छ। तर अहिलेको पढेलेखेका नयाँ पुस्ताले वृद्ध भत्तालाई फजुल खर्च मान्न थालेका छन्। अनुत्पादक क्षेत्रमा राज्यको ढुकुटी खर्च गर्ने गरिएकाले मुलुक गरिब हुँदै गएको र आफूहरू विदेश पलायन हुनु परेको विश्लेषण नयाँ पुस्ताले गर्न थालेका छन्। देश बिगार्ने नेकपा एमाले नै हो भन्ने ठहरमा पढेलेखेका नयाँ पुस्ता पुगेका छन्। पढेलेखेका नयाँ पुस्तामा पलाएको एमाले प्रतिको वितृष्णालाई नेपाली कांग्रेसले पुँजीकृत गर्न सक्नुपर्ने थियो। तर विगतमा 30वटा अवधिमा 5 पटक प्रधानमन्त्री भइसक्नु भएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको क्रियाकलाप अहिलेको नयाँ पुस्ताले मजाले देखेको छ। देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा आमाको गर्भमा समेत नआएका मतदाताहरूको सङ्ख्या नै 50% भन्दा बढी नागिसकेको छ। यो पुस्ताले देउवाको अनुहार देखेरै नेपाली कांग्रेसप्रति घृणा गर्न थालेका छन्। माओवादी केन्द्रको हकमा भन्नुपर्दा हिजो बन्दुक लिएर परिवर्तनका लागि आफूलाई कुर्बानी गर्ने वर्ग अहिले पनि बिहान खाए दिउँसो के खाउँ, दिउँसो खाए बेलुका के खाउँको अवस्थामा छन्। प्रचण्ड लगायत निश्चित नेताहरूको परिवारले राजसी जीवनशैली अपनाएको टुलु टुलु हेरेर बस्न बाध्य भएका छन्। हिजोका माओवादी लडाकुहरू तर त्यो यथार्थलाई सार्वजनिक रूपमा स्वीकार गर्न न कांग्रेस तयार छ, न एमाले तयार छ, न माओवादी नै तयार छ। दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नयाँ दलप्रति जनताको रुझान र समानुपातिक सूचीमा समावेश भएका कांग्रेसका नेताका कारण आफ्नो दलको मत यसपालि घटेको कांग्रेस नेताहरूको बुझाइ छ। कांग्रेस महामन्त्री गगन थापाले समानुपातिक सूची हेरेर आफ्नो पार्टीप्रति मतदाता रिसाएको विश्लेषण नै गर्नुभएको छ। महामन्त्री थापाको भनाइ छ, हाम्रा मतदाता यसपटक कांग्रेसको समानुपातिक सूची हेरेर हामीसँग रिसाए, त्यसैले हाम्रो लोकप्रिय मत गुम्यो। यता नेपाली कांग्रेस निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले भने अन्तर्घातका कारण आफ्नो पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेको बताउनु भएको छ। अब अन्तर्घातीहरूमाथि निर्मम कारबाहीको थालनी गरिने कांग्रेस निर्वाचन परिचालन समितिका संयोजक श्रेष्ठ बताउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग महामन्त्री गगन थापाले गोप्य साँठगाँठ गरेका कारण पार्टीको मत घटेको भन्दै नेपाली कांग्रेसभित्रको सभापति शेरबहादुर देउवा पक्षले प्रचारात्मक अभियान सुरु गरेको छ। यसैगरी एमालेका निर्वाचन विभाग प्रमुख विष्णु रिमाल एमालेको ग्रामीण क्षेत्रको केही मत राप्रपामा गएको र सहरी क्षेत्रको केही मत राष्ट्रिय स्वतन्त्र पार्टीमा गएकोले मत घटेको बताउनुहुन्छ। यही कारण हामीले समानुपातिकमा भोट गुमायौँ। तर एमालेबाट फुटेको एकीकृत समाजवादीले प्राप्त गरेको करिब 3 लाख मत कसको हो भन्ने सन्दर्भमा भने एमाले सार्वजनिक प्रतिक्रिया दिन चाहेको छैन। यसैगरी माओवादी केन्द्रको शनिबार बसेको पदाधिकारी बैठकमा पनि यसबारे छलफल समेत भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशको परिणामलाई सन्तोषजनक भन्नुभएको थियो भने प्रतिनिधि सभाको समग्र परिणामप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रचण्डको भनाइ छ, प्रतिनिधि सभामा हामी नराम्ररी खुम्च्यौँ, यसबारे निर्मम समीक्षा गर्दै सच्चिन जरुरी छ। माओवादी उपमहासचिव मातृका यादवले निरन्तर सत्तामा रहेर पनि जनताका अपेक्षा पूरा गर्न नसक्दा माओवादी खुम्चिएको बताउनु भएको छ। माओवादीको उपमहासचिव यादवको भनाइ छ, हामी निरन्तर सत्तामा बस्यौँ तर जनताले अपेक्षा गरेका काम पूरा गर्नेतर्फ ध्यान दिएनौँ। हामीसँग जनता रिसाउनु स्वाभाविक नै हो। पार्टीका लागि यो परिणाम अनपेक्षित हो, तर जनताको सन्देश बुझेर सच्चिनुपर्छ।
24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।
दर्शकबिन, मङ्सिर 4 को आम निर्वाचनको परिणामलाई छोटो शब्दमा विश्लेषण गर्नुपर्दा एउटा निष्कर्ष निकाल्न सकिन्छ। त्यो निष्कर्ष हो कांग्रेस, एमाले र माओवादी केन्द्रलाई जनताले ठुलो दण्ड दिएका छन्। अब पनि नसचिने हो भने आगामी दिनमा अझै ठुलो दण्ड दिनेछन्। तर यी दलहरू सचिन तयार छन् त भन्ने प्रश्नको उत्तर पनि ज्यादै निराशाजनक छ। पहिलो कुरा त राज्यको ढुकुटी अनुत्पादक क्षेत्रमा खर्च गर्ने कार्यक्रमलाई अभिशाप मान्न एमाले तयार हुने देखिन्न।
अझै पनि वृद्ध भत्तालाई भजाएर भोट लिने सपना एमाले देखिरहेको छ। शेरबहादुर देउवा लगायत अलोकप्रिय बुढा अनुहारलाई सम्मानका साथ विश्राम गर्न लगाएर गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङ, बद्री पाण्डे, चन्द्र भण्डारी जस्ता लोकप्रिय युवालाई अघि बढाउने सोच नेपाली काङ्ग्रेसमा पटक्कै देखिँदैन। उल्टै देउवालाई नै फेरि प्रधानमन्त्री बनाउने र गगन थापा र विश्वप्रकाश शर्मा लगायतका लोकप्रिय युवाहरूलाई अन्तर्घातको आरोप लगाएर पार्टीबाटै निष्कासन गर्ने षड्यन्त्र काङ्ग्रेसभित्र सुरु भएको छ। अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 6 पटक प्रधानमन्त्री हुने आफ्नो तृष्णा मेटाउनका निम्ति मुलुकलाई तबाह बनाउने कि युगको पुकार बुझ्दै युवालाई सत्ता हस्तान्तरण गरेर देश, लोकतन्त्र, नेपाली काङ्ग्रेस जोगाउने ठन्डा दिमागले सोच्नु जरुरी छ। विद्रोहको ज्वाला रन्किँदै गरेको सङ्कटको यो घडीमा देउवालाई फेरि प्रधानमन्त्री बन्न जस जसले उस्काउँदैछन् उनीहरू नेपाली काङ्ग्रेसका मुख्य दुश्मन हुन्, जो नेपाली काङ्ग्रेसलाई समाप्त गर्न भित्री अन्धेरी कुनाबाट सञ्चालित छन्। अर्को शब्दमा भन्नुपर्दा काङ्ग्रेसमा देउवाको विकल्प खोज्नु हुँदैन भन्नु दास मनोविज्ञानको उपज मात्र होइन, नेपाली काङ्ग्रेसलाई भारतको काङ्ग्रेस आई जस्तो बनाउने षड्यन्त्र पनि हो। यति बेला नेपाली काङ्ग्रेसको मात्रै होइन, सरकारको नेतृत्व गर्न सक्ने कुशल युवाहरू उल्लेख्य छन्। कुनै पनि पार्टीका लागि यस्तो मौका इतिहासमा विरलै पाइन्छ। सौभाग्यवश नेपाली काङ्ग्रेसले यति बेला यो मौका पाएको छ। यस्तो मौका सधैँ आउँदैन। यो मौकालाई सदुपयोग गर्न नेपाली काङ्ग्रेसले सकेन भने काङ्ग्रेसको त परे जाओस्, देश र लोकतन्त्रको पनि भविष्य छैन। दर्शकबिन, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
24% घट्यो नेपाली कांग्रेसको जनमत। दोष कसको? कांग्रेस भित्र आरोप र प्रत्यारोप। नेपाली कांग्रेसको कहाली लाग्दो ओरालो यात्रा। कसले तान्यो नेपाली कांग्रेसको जनमत? नेपाली कांग्रेसको खस्कँदो अवस्था विशेष द न्युज रिभ्यु।